उहाँ चाहिँ मेरो ठुलो आमाजी दिदी हो। के अरे उहाँको भाइले चाहिँ होइन मलाई, मेरो दिदीले पनि दुःख पाएको दिदी हो, अलिअलि दसैँ खर्च दिनुहोस् है, एक छाक मासु भए पनि खान्छ भनेर खर्च पठाउनु भएको छ है तपाईँको भाइले।
अँ अँ अँ
अनि दिन्छै दिँदैन भनेर विश्वास लागेन रे, मलाई भिडियो चाहिन्छ भन्नुभएको छ फेरि।
अँ,
अनि त्यही भएर तपाईँको भाइले पठाएको सबै गन्दैन, म आधा मात्रै गन्छु फेरि, 2 3 होइन, सबै गन्दैन, अरू तपाईँ गन्नुहोस्।
अँ,
अनि तपाईँको भाइले के भन्दो रहेछ, सबै दियो कि दिएन बुहारीले भन्ला होइन।
अँ,
होइन।
यो दसैँको भाग, खसीको मासु खानु मन लाग्छ कि एउटा कुर्ता किन्नु मन
अँ,
ए
लाग्छ, मेरो दिदीलाई दिनु। सानो दुःखमा कति दुःख गरेर मलाई हुर्कायो मेरो दिदीले, नखाई नखाई कति बोकेर हिँडेको अरे के कान्छा भाइलाई दिदीले सानोमा।
ल।
कति माया गर्छ वा।
बोकेको त हो नि मेरो।
अनि उसलाई भोक लाग्दा पनि के अरे नखाई नखाइकन भाइलाई खुवाएको रे है।
खान्छ।
साथी हो, कस्तो लाग्छ तपाईँहरूलाई? दिदी बहिनी गरिब होस् धनी होस्, आफ्नो दिदी बहिनी भनेको दिदी बहिनी हो, माया गर्नुपर्छ।
मे
धनी त छँदैछ, गरिब दिदी बहिनीलाई पनि हेर्नुपर्छ। कहिलेकाहीँ दिदी बहिनीको घर जानुपर्छ होइन, कसरी बसेको छ, बुढोले हेला गरेको छ कि छैन,
होइन, रोएर बसेछ कि हाँसेर बसेछ कि हेर्नुपर्छ दिदीलाई।
रोएर बसेको छ कि हाँसेर बसेको छ, अनि त्यस्तो हुन्छ के पुग्ने होइन। अब माइत बसेर आमासँग बसेर खाऊँ भने पनि बुहारीहरूले छोरी पाल्नेले बुहारी पाल्दैन के रे भन्छ मान्छेहरूले।
के अरे?
छोरी मान्छेको जात जे गरे पनि सुख दुःख कर्म हो के। माइत बसौँ भने अब माइतमा पनि खुसी हुँदैन कि हामी एकचोटि बिहा भइसकेपछि चाहिँ होइन, केही भन्छ कि नभने पनि बुहारीले केही सोच्छ कि होइन, खुसी छैन कि, मनले चाहिँ त्यस्तो सोच्छ क्या।
हो, म आफ्नो मनले त्यस्तो सोच्छ।
म पनि माइत गयो भने धेरै बस्यो भने झुप्रै भए पनि आफ्नै घर सम्झिन्छ कि होइन, कस्तो पराई जस्तो लाग्छ।
हो।
त्यही भएर आफ्नो दिदी बहिनीलाई सम्झिनुपर्छ। ल तपाईँको भाइले पठाएको मैले दिइसक्नुभयो होइन, अनि खुसी छ तपाईँ?
ल ल ल ल, हुन्छ हुन्छ।
ए, म त धेरै खुसी छ।
खुसी लाग्यो, खुसी लाग्यो।
ल त्यस्तो समस्या गाह्रो केही
मेरो कान्छा भाइलाई thank you, मेरो समाज, मेरो कान्छालाई, दिदीलाई धेरै खुसी
thank you so मच रे तपाईँको दिदीले।
खुसी भयो।
छ। तिमीलाई राम्रो होस्, दुःख बिमारी कहिले नहोस् मेरो कान्छालाई आशीर्वाद दिदीको।
भयो, दुःख भयो, दिदीले नै ल्यायो।
आशीर्वाद होइन त, खुसी। अनि कहिलेकाहीँ दुःख भयो भने बुहारीलाई भन्ने, भाइ नभए पनि म छु नि त होइन, एकैचोटि धेरै दिन नसके पनि कहिलेकाहीँ थोर थोरै भए पनि दिन्छु। अब बुढोले हेला गर्यो केही गर्यो भने पनि हामीलाई भन्ने, हामी यसरी कहिले कहिले हेर्न आउँछौँ, के छ कसो छ
अब भाइ नेपालमा छैन, बुहारीलाई भन्नु परिहाल्यो नि त्यो त।
पर्यो। खुसी हुनुपर्छ हामी छोरी मान्छे, आफ्नो किस्मतमा जे छ त्यहीसँगै खुसी चाहिँ हुनुपर्छ, जे होस् होइन, सुख दुःख। त्यही भएर ल साथी हो, यस्तै हो, आफ्नो दिदी बहिनीले चाहिँ माया गर्नुहोस् है, धनी होस् गरिब होस् हो, आफ्नो छोरी चेली भनेको आफ्नै हो। त्यही भएर मनको धनी हुनु पर्यो, सम्पत्तिको धनी नभए पनि माया चाहिँ गर्नुपर्छ।
हो भने मनमा माया हुनु पर्यो।
हुन त एक दिन मैले दिएर उसको के अरे उहाँको भाइलाई दिएर पुग्ने त होइन, अर्काले दिएको होइन, एक दिन दिएर आफ्नो दुःख पीडा त आफूसँगै छ। एउटा माया झल्किने कुरा हो कि, एउटा रगतको नाता हो नि त। सानोमा होइन कति दुःखरी हुर्कायो, मन त थियो होला हामीलाई नि करोडौँ करोडौँ दिन, दिदीले पनि दिनु मन थियो होला हामीलाई, तर के गर्नु होइन, यस्तै हो माया म भनेको। ह्याप्पी दसैँ। अब दिदी दसैँमा टिका लाउन आउनुहुन्छ मेरोमा, म पनि आउँछु पहिलोचोटि चाहिँ, ड्युटी भ्यायो भने है। ल ह्याप्पी दसैँ है।
अब टिका कति हुन्छ।